हाम्रो गाउँमै फलेको, घरमै बारीमा फलेको अर्ग्यानिक बोरीको तरकारी। बजारमा भइदिए विषादी युक्त खानेकुराहरू हुन्थ्यो, तरकारी सब्जीहरू नि भयो। Hello everyone, welcome to back new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि अहिलेको मौसम चाहिँ यस्तो टाइपको छ, अनि पानी पर्न पनि सकेको छैन, बादल चाहिँ बादल गरेको छ, तर उम्सो चाहिँ उम्सो गरेको छ। अनि अहिले चाहिँ अब म करेसा बारीतिर जाँदैछु, के के छ भनेर। करेसा बारीमा आइयो, करेसा बारीमा फेरि भिन्डी फलेका छन्। अरू के लगाएन त बारीमा? बेस
बोरी लगा सब चल्लाले खाने।
भिन्डी फलिरहेको रहेछ नि त। टिपम
के
ल गाइज, घरमै फलेको होइन, घरमा होइन बारीमा फलेको अर्ग्यानिक भिन्डीहरू
छिटोहरू थियो त्यो।
नटिपे छिप्पिहाल्छ नि त। अनि
अस्ति तपाईँ आउनु दिन त टिपेर मैले पकाएर
हो त्यो दिन पकाएको थियो नि।
अनि त्यो त म टिपेर
अनि घरमै फलेको भिन्डीहरू खानलाई चाहिँ दामी हुन्छ क्या। यहाँ पनि रहेछ त भित्र, आइज आइज खस्यो। घरमै अर्ग्यानिक भिन्डीहरू तरकारीहरू होइन। अनि यहाँ पनि रहेछ एउटा।
त्यो काँक्रो कस्तो फुलेको थियो नि, अनि काँक्रो आफै गरेर सुन्ने भएको
हो लाग्यो होला नि त्यसमा पनि।
थियो।
ए बुटे आएको क्या, छिटो यो गराऊ।
त्यो किन्नु सक्दैन सक्दैन भन्ने बाबु ल्याउनु त खै।
यसलाई पनि टिपिदिउँ।
अरू माथिबाट भाँचेको नि त चट्ट पार्नु ठुलो त किन्नु गर्नु त कहाँबाट हुन्छ अनि।
हेलो गाइस, भिन्डी यति मात्रै फल्या रहेछ, यो बोरीमा मिसाउने हो।
ठिक छ ठिक छ। अहिले साल त यो कहाँ गयो अद्धा कहाँ गयो तिमी के जाति
के कदम रुपियाँ हो?
अलिअलि रोप्यो अद्धा
तिन रुपियाँ पनि आफै जाग्यो।
रोप्यो हुन् क्या, यताबाट लाइनै चाहिँ रोप्यो छाप हाले होइन, त्यही भएर जागेन क्या।
ल ठिक छ। त्यही भएर जागेन।
त्यो छापै
थापा मान्छे सस्तै छ नि त। ए त्यहाँ एउटा त्यो छिप्या
ला ला
खसीको अब लाला भनेर आउँदैनन् कि पट्टि, कहाँ
ऊ यहाँ रहेछ देख्नु, यो आएछ।
किन नटिप्या त?
तपाईँ टिम भनेर तपाईँ आउनु नि त, त्यो नटिम
त्यो अरू पनि छन् कि हेर।
अब गोरा चार दिने
हाम्रो बोरी छ, बोरीमा मिसाएर खाने भइहाल्यो।
अब त घाम बुढाएको छैन भने चाहिँ हो।
पानी फेरि यस्तो आएको छ हाम्रोमा पानी, एक त यो धमलो पानी आएको छ, त्यसमाथि सानो तिर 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 गरिरहेको छ।
अनि पानी पानी कसले जमायो?
भान्सा कोठाको नाममा मात्रै छ, आगो भाएर खाना पकाउँछन्। अनि यहाँ बोरी छ, अनि यो बोरी र त्यो भिन्डी मिसाएर चर्र पारेर भुट्ने होइन त्यो कुरो। प्लास्टिक नै आयो।
एक साल बन्द परेको छ, झोले पानी बनाएर खानु तरकारी बनाउनु हेर्नु त यहाँ न।
हाम्रो गाउँमै फलेको, घरमै बारीमा फलेको अर्ग्यानिक बोरीको तरकारी यसरी भाँचेर पकाएर खाने हो। बजारमा भइदिए विषादी युक्त खानेकुराहरू हुन्थ्यो, तरकारी सब्जीहरू नि भयो। खात हाल्यो, हाम्रो यहाँ के नहाल्यो, अर्ग्यानिक। लसुन फोक्ने अझ
लसुन तरकारी पकाउनलाई त लसुन छोप्नु
तरकारी पकाउने मासु लसुन फोक्नु पनि पर्यो। तिमी फोक नि त, म हेर्छु।
ठुलै दाना छ, यति ठुलो दाना किन फल्याएनन् भन्छु त मैले।
तौ ठुला दाना भयो के भयो त, राम्रो त।
यति अलिक सानो फल्याएर योभन्दा अलिक सानो फल्याएर त
सानो भएको छ नि, त्यही भएर ठुला खान्छन्। गाई चाहिँ हेर्नु न, चप्पल एउटा चप्पलको उयो छैन, यस्तो छ, यसरी चलाइरहेछन्। हामीले भन्छौँ नि विदेशबाट आयो, यहाँ खायो होलान् मतायो होलान्, पठा पैसा के गर्यो भनेर होइन, चप्पल यस्तो लगाइरहेछन्। चप्पल ल्याउनु सकिन्न एक जोर,
पैसै छैन।
पैसा छैनन्, पैसा कहिल्यै हुन्नन्।
यसरी लगाइरहेको छन् कि बिचरा, ठिक लाग्ने जस्तो चप्पल। आमाले पनि पातलो लगाउनु भएको छ, यिनले पनि पातलो। हाम्रो निर्मला बहादुरले दुध लिएर पनि आइसक्यो। खै दुध देखाऊ, कति लिटर हो यो?
आधा लिटर।
आधा लिटर। पाठाको लागि दुध आइसक्यो।
यसलाई पानी हालेर 1 लिटर बनाउने।
पानी हालेर अनि लाग्छ त तिनीहरूलाई त्यो शरीरमा, त्यो त खाए जस्तो मात्रै होला त।
अनि पाक्नु ठिक्क बनाउनु हो क्या, त्यो पाक्नु छ नि त, त्यो पानी कति नहाल्नु।
खराब गर्छ नत्र
पेट गडबड हुन सक्छ।
पेट गडबड हुन्छ।
गइसक्यो बदला भनौँ त। त्यो उत्रो बरालमा पनि चिसो हुन्छ।
मैले बराल्ने बाख्राखोर,
जसले बराले नि एउटै कुरा हो क्या।
म हाकिम जस्तो मान्छेले।
म हाँकेको बुढी भएर मैले किन बराल्ने त त्यहाँ?
के ल त ल, जब मकै खाले म बाख्राले दुध खुवाउनु लाग्नु भएको पहिला। आइज
आइजाउ ल।
मनि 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 मनि।
उनले भोक मनाएको छैन।
हाम्रो धाराको पानी पनि सानो आइरहेछ त गाइस, तिर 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 तिर। अनि खै किन यो पहिले पहिले ठुलो आउँथ्यो, आजकल सबैको घर घरमा धारा राखेबाट सानो आउन थालेको छ। अनि त्यो भएर नि अब पहिला कति 6-7 वटा मात्रै धारा थियो भनेपछि अहिले त धेरै प्रत्येक घर 20-25वटा धारा भयो क्या। त्यसरी नै पाइप ल्याएर सबैले आफ्नो आफ्नो घरतिर धाराहरू बनाइसकेपछि पानी पनि लास्टै सानो आउनु लाग्यो। अनि हावा लागिरहेछ, बादल गरिरहेछ, पानी पर्ला जस्तो छ गाइस होइन। अनि आजलाई चाहिँ भ्लग यति नै। भ्लग कस्तो लाग्यो, भ्लग जस्तो लाग्यो त्यस्तै कमेन्ट लेखौँला। अनि भ्लग राम्रो लाग्यो भनेपछि लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। आजलाई चाहिँ भ्लग यहीँ एन्ड गर्छु, भेटौँला नेक्स्ट भ्लगमा। Bye bye.